सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक सेवा आयोग प्रथम पत्र तर्फको एक दिने निशुल्क बृहत अन्तर्क्रिया कक्षा तथा नमुना कक्षामा यहाँहरू जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब हामी ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ र यसको लागि आदरणीय गुरु पदम राज आचार्य सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते।
या सुरु गरिदिनु होला।
सबै साथीहरूलाई हार्दिक स्वागत छ, नमस्कार। म पदम राज आचार्य, म शिक्षा उपसचिव। साथीहरूलाई शिक्षक सेवा आयोगको तयारी कक्षामा जोडिनुभएका, जोडिन चाहनुभएका, जुममा जोडिनुभएका र फेसबुक लाइभमा जोडिनुभएका सबै साथीहरूलाई म आजको कक्षामा हार्दिक स्वागत गर्दछु। हामी आजको कक्षामा खास गरेर आजको कक्षामा हामी शिक्षक सेवा आयोगको पाठ्यक्रमको बारेमा र तयारी गर्दा ध्यान दिनुपर्ने केही विषयहरूको बारेमा हामी थोरै छलफल गर्छौँ। त्यसपछि यसका केही नीतिगत कुराहरू, हजुरहरूका जिज्ञासाहरू र एउटा विषयसँग सम्बन्धित रहेर हाम्रो डेमो क्लास पनि हुनेछ। म साथीहरू सबैलाई अहिले माध्यमिक तहको विज्ञापन भएको छ, निम्न माध्यमिक तहको विज्ञापन अब वेटिङमा छ। अब कार्यतालिकाले प्राथमिक तहको विज्ञापनको पनि मिति के अरे कार्यतालिकाले समय निर्धारण गरिसकेको अवस्था छ। यद्यपि अब प्राथमिक तहको विज्ञापन के हुन्छ भन्ने बारेमा अन्यलता कायम छ। अब नयाँ सरकार बनिसकेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस सम्बन्धी अवश्य पनि निर्णय गर्नेछ र प्राथमिक तहको रोक्नुपर्ने खास त्यस्तो तथ्यपरक आधार पनि छैन। त्यो हिसाबले खुल्नेछ भन्ने हामीले आशा गरेका छौँ। गत वर्ष नखुलेको हुनाले हामीलाई थोरै कन्फ्युज चाहिँ भएको हो। गत वर्षको कन्टेक्स्ट अलिकति फरक पनि थियो, के भन्दा शिक्षा ऐन आउने एउटा प्रक्रियामा थियो र शिक्षा ऐनले शिक्षक व्यवस्थापनको कुरामा अलिकति फरक खालको व्यवस्था गरेको हुनाले पनि तत्कालीन बेला विज्ञापनको एउटा अवस्था अलिकति टरेको अवस्था थियो। अब त्यो अवस्था अलिकति नहुँदा विज्ञापन हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। अब म साथीहरूलाई थोरै अब खुल्ला नखुल्ला, खुल्ने कुराको ग्यारेन्टीको कुरा भन्दा पनि खुलेसी पढाउला भन्दा पनि अहिलेदेखि तयारी गर्ने। हाम्रो न्यून माध्यमिक तह र प्राथमिक तहको योग्यता एउटै हो। एक प्रकारले झन्डै 550 को हाराहारीमा हाम्रो न्यून माध्यमिक तहको विज्ञापन खुल्छ। अब प्राथमिक तहको विज्ञापन खुल्ने केसमा झन्डै 6000 चाहिँ प्राथमिक तहको विज्ञापन हुने हो। अब त्यो कुरा पछाडि चुनावपछि आउने सरकारले निर्णय गर्ने कुराबाट निर्धारण हुन्छ। मैले साथीहरूलाई ती कुराहरू थोरै जानकारी गराएँ। अब हामी आजको कक्षामा खास गरेर हामी थोरै मैले कोर्सको बारेमा अलिकति भए पनि हजुरहरूलाई जानकारी गराउँछु अनि हामी विषयवस्तुतिर जान्छौँ। अब कोर्सको बारेमा धेरै साथीहरू परिचित पनि भइसक्नु भएको छ, त्यो भएर त्यति धेरै जान पर्छ मलाई लाग्दैन। अब हामी यो कोर्सको सन्दर्भमा हेर्दा अब अस्तिको विज्ञापनको कुरा हजुरहरूले बुझिसक्नु भएको छ। अब अलिकति साथीहरूको जिज्ञासा होला यो सामाजिक विषयको सन्दर्भमा यो कसले दिन पाउँछ पाउँदैन भन्ने विषयमा तपाईँहरूको थोरै जिज्ञासा हुनसक्छ है। मैले थोरै त्यो जिज्ञासा पनि तपाईँहरूलाई क्लियर गर्नेछु। र अब हाम्रो सेड्युलले चाहिँ न्यून माध्यमिक तहको विज्ञापन फागुन महिनामा हुनेछ, ढिलो हुँदैन साथी। माध्यमिक तहको विज्ञापन अलिकति ढिलो भयो यो सिस्टम मेन्टेनको कुराले र बढुवाको विज्ञापन अलिकति ढिलो भएको कारणबाट जुन फारम भर्नका लागि एउटै सिस्टममा अलिकति समस्या हुने भएको हुनाले थोरै ढिलो भएको अवस्था हो। अब माविको फर्म भरेर भ्याइहालिन्छ माघ महिनामा। त्यो भएको हुनाले फागुन महिनामा हामीलाई विज्ञापन खोल्नका लागि चुनावको आचार संहिताले पनि रोक्दैन, नयाँ विज्ञापनका लागि रोक्दैन। यो आयोगको एउटा नियमित प्रक्रिया पनि हो। र हाम्रो कार्यतालिकाले वैशाखमा प्राथमिक तहको विज्ञापन गर्ने भनेर कार्यतालिका प्रकाशन गरेको छ। विवरणहरू कलेक्सन पनि भएको छ। अब हामी आशा गरौँ प्राथमिक तहको पनि विज्ञापन होला। अब तपाईँ हामीले बुझ्न पर्यो के भने हामीले दिनका लागि योग्यताको कुरामा तपाईँहरू थोरै क्लियर हुनुहोस् है। योग्यता हामीले हाम्रो मेजर विषयमा मात्रै हामी परीक्षा दिन पाउँछौँ।
मेजर विषयमा मात्रै परीक्षा दिन पाइन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यो भएर नेपाली पढेकोले नेपाली यहाँ, अङ्ग्रेजी पढेकोले अङ्ग्रेजी यहाँ, अब गणित पढेकोले गणितमा, विज्ञान पढेकोले विज्ञानमा। तर यति कुरा बुझ्नु, तपाईँ हाम्रो सर्टिफिकेट, हामीले लिएको सर्टिफिकेटमा त्यो विषय यदि निम्न माध्यमिक तहको शिक्षक हुनका लागि कक्षा 11-12 मा त्यो विषयमा 200 पूर्णाङ्क पढेको हुनुपर्छ, 200 पूर्णाङ्क पढेको हुनुपर्छ। एउटा यो कुरा बुझ्नु पर्यो। जस्तो निम्न माध्यमिक तहको सामाजिक विषयमा फारम भर्नका लागि कक्षा 11-12, अहिले 12 मात्रै छ भने 12मा भए भइहाल्यो, 12मा एउटा विषय भएपछि पनि त्यो चलिहाल्छ। त्यो हिसाबले पनि तपाईँहरूले यसलाई हेर्नुहोस्। मैले त्यो चाहिँ तपाईँहरूलाई त्यो चाहिँ अब त्यसरी चाहिँ हामी हेर्न सक्छौँ। अनि तपाईँ ब्याचलरको सर्टिफिकेट प्रयोग गर्नुपर्दा सम्बन्धित विषयमा स्नातक तहको प्रमाणपत्र प्रयोग गर्नुपर्दा सम्बन्धित विषयमा 300 पूर्णाङ्क चाहिन्छ। सम्बन्धित तहमा 300 पूर्णाङ्क पास गरेको सम्बन्धित विषयमा भनेको अर्थ तपाईँ सामाजिक विषयमा दिन पर्यो भने सामाजिक विषय दिनका लागि जुन जुन विषय निर्धारण गरेको छ त्यो विषयमा चाहिँ 300 पूर्णाङ्क पढेको हुनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो है। तपाईँ अङ्ग्रेजीमा दिने भने अङ्ग्रेजी 300 भए भयो, गणित दिए गणित 300 पुगे भयो, first year, second year, third year, fourth year गरेर अथवा 3 वर्ष पढाए आउँला, कसैले 4 वर्ष पढाए आउँला, त्यसमा 300 पूर्णाङ्क त्यो मेजर विषय पुगेको हुनुपर्छ। अङ्ग्रेजी दिनको लागि अङ्ग्रेजी 300। अब एउटा विषय पपुलेसन पढेर सामाजिकमा दिन पाइएन, किनभने त्यो 100 पूर्णाङ्क भयो, 300 त पुगेन। अब मेजर अङ्ग्रेजी पढेकोले सामाजिक दिन पाइन्छ पाइन्न भन्नुहुन्छ साथीहरूले, मेजर अङ्ग्रेजी पढेकोले अङ्ग्रेजी पाइन्छ। सामाजिकमा दिनका लागि तपाईँ हामीलाई खास गरेर यी धेरै विषयहरू जनसङ्ख्या, स्वास्थ्य, शारीरिक, सामाजिक, अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिकशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र है। अब मेरो ब्याचलर अङ्ग्रेजी हो अनि +2 चाहिँ मेजर नेपाली हो भने मैले अब के अरे अङ्ग्रेजी दिन पाउँछु कि पाउँदिनँ? मजाले पाइयो, त्यो त सजिलो कुरा भयो, त्यो त सजिलो कुरा भयो। निमावि अङ्ग्रेजी दिन पाइयो, ब्याचलर योग्यता भइसकेपछि तल्लो तहमा त पाइयो क्या। तपाईँ डिग्रीमा सोसोलोजी पढ्नु भएको छ भने ब्याचलरमा के अरे माविमा पनि सामाजिकमा दिन पाइयो, निमावि पनि पाइयो, तर तपाईँले एजुकेसन पढाएको हुनुपर्छ है। फेरि तपाईँको बिएड चाहिँ कम्तीमा गरे हुनुपर्छ, फेरि त्यो कुरालाई ख्याल गर्नु होला। किन भन्दा यो गणित, विज्ञान, अङ्ग्रेजी, लेखा बाहेकको विषयमा माध्यमिक तहमा परीक्षा दिनका लागि अनिवार्य रूपमा एजुकेसन पढाइ हुनुपर्छ। तर निम्न माध्यमिक तहमा त सबै विषय निम्न माध्यमिक तहमा फारम भर्नका लागि अनिवार्य रूपमा +2 एजुकेसन अथवा +2 एजुकेसन होइन भने ब्याचलरमा बिएड चाहिँ 1 इयर बिएड भए पनि अथवा 3 इयर, 3 वर्ष, 4 वर्ष, 2 वर्ष बिएड भए पनि त्यो पाइयो। अब यो मेरो भाइ बहिनीहरू फेरि तपाईँहरूको समस्या खालि त्यही सोध्नुहुन्छ, मेजर इङ्ग्लिस पढेकोले +2मा मेजर इङ्ग्लिस पढेकोले सोसल दिन मिल्दैन सर, मिल्दैन त मैले भनिहालेँ, तर तपाईँको सोसल के अरे अङ्ग्रेजी पनि होला, अर्को तपाईँले सोसल पनि पढ्नु भएको छ भने त मिल्यो। +2मा मेजर म्याथ छ, माइनर रुरल डेभलपमेन्ट छ, त्यहाँ मेजर माइनर भन्ने नै हुँदैन। तपाईँले त्यो मेजर भन्ने एउटा पढ्नुभयो, माइनर भन्ने अर्को पढ्नु भएको छ, तपाईँको 200 पूर्णाङ्क पुगेको छ भने पुग्यो कि है, 200 पूर्णाङ्क पुगेको रहेछ भने पाइयो। ल ल मैले यति कुराहरू तपाईँलाई भने, 200 पूर्णाङ्क अथवा माध्यमिक तहको हकमा 300 पूर्णाङ्क 12 क्रेडिट our चाहियो। निम्न माध्यमिक तहमा दिनका लागि +2मा 200 पूर्णाङ्क क्रेडिट आवरको हिसाबले 4 दुनो 8 क्रेडिट our भए हुन्छ भन्ने कुरा बुझ्नुहोस्। ल यति कुरा बुझ्ने है तपाईँहरूले। ल अब यो किताबको हकमा, यो किताब चाहिँ म आफैले लेखेको एउटा किताब छ, तपाईँलाई पुग्नेछ है। कति दायाँ बायाँ सोध्दै नसोचिकन किताब लिन इच्छुक साथीहरूले किताब लिनुहोला है, यो किताब लिनुहोला। अब यसको थोरै सफलताको नोटको रूपमा त्यो सफलताको नोट पनि आउँछ। अब प्रश्नोत्तर सेट 55 सेटको प्रश्नोत्तर सेट पनि आउँछ।
अब आधारभूत तहको किताबको यहाँ कभर त छैन साथी हो, तर यस्तै छ। यो वर्षको 82-83 को किताब भनेर लेख्नु होला, खोज्नु होला है। यो आधारभूत तहको किताब हो, यो आधारभूत तहको किताब हो। अब यो 81 को भयो, 82-83को कुरा पढ्नु होला है। 82-83 को, 81 को होइन, 82-83 को किताब छ। भित्र 82-83 लेखेको छ, एडिसन 82-83 लेखेको किताब लेख्नु खोज्नु होला। मैले यति चाहिँ भने है। ओके, अब यो शिक्षक सफलताको नोट माध्यमिक तहको केही दिनमा आउँछ, केही दिनमा यो ह्यान्डआउट्स बुकको रूपमा शिक्षा, ऐन नियम र आइसिटी समेटेर यो किताब आउँछ। धेरै साथीहरूले रुचाउनु भएको छ, मगाउनु भएको पनि छ, डिमान्ड गर्नु भएको छ। त्यो हिसाबले शिक्षाको मात्रै भाग भएको किताब पनि आउँछ है। यो 75 सेट होइन, 55 सेटको किताब आउँछ अहिले। अहिले 55 सेट भएर आउँछ। त्यो पनि मैले तपाईँहरूलाई त्यो चाहिँ अनुरोध गरेँ है, 55 सेटको किताब आउँछ। अब मूल कुरा यो आयोग भन्ने कुरा मजाले पढ्ने मान्छेले पास गर्ने कुरा हो है। अब मजाले पढ्न पर्यो, तयारी राम्रो गर्न पर्यो। तयारी गर्ने त्यो विषयको प्रकृति अनुसारको तयारी गर्नुहोस्, विषयको प्रकृति अनुसारको तयारी गर्नुहोस्, अनुसारको तयारी गर्नुहोस् है। अब यो विषयको तयारी अनुसारको प्रकृति अनुसारको तयारी गर्नुहोला है। विषयको प्रकृति अनुसारको तयारी गर्ने भनेको वस्तुगत र विषयगतलाई फरक ढङ्गबाट तपाईँले तयारी गर्नुपर्छ। नयाँ किताब आइसकेको छ साथी हो, नयाँ किताब आएको छ। नोटबुक चाहिँ अब केही दिनमा आउँछ, मैले तयारी गर्दैछु, केही दिनमा आउँछ नोटबुकको कुरा है। अब यो वस्तुगतको पाठ र विषयगतको पाठ, यो वस्तुगत र विषयगतको पाठको तयारी अलिकति ख्याल गर्नुपर्छ। तपाईँहरूले आज शिक्षक सेवा आयोगको बढुवाको क्वेसन हेर्नुभयो भने पनि यो वस्तुगत तिथि मिति परिभाषा आएको छैन, बुझ्नुपर्ने खालको आएको छ। एकदम विषयवस्तु राम्रोसँग बुझ्नुपर्ने, शिक्षाको कन्टेन्ट एकदम बुझ्नुपर्छ। जिके घोके हुन्छ, आइक्यू चाहिँ घोक्न पर्छ, के अरे आइक्यू चाहिँ बुझ्न पर्छ हो। आइसिटी अलिअलि घोक्दा हुन्छ, कतिपय घोक्ने कतिपय बुझ्ने, तर के अरे ऐन नियमको कुरा ठ्याक्कै त्यहाँको स्मरण गर्नु पर्यो, ऐन नियममा जे छ। अब शिक्षाको पाठको चाहिँ ठ्याक्कै बुझ्ने खालको कन्सेप्ट राम्रोसँग बुझ्न पर्यो। त्यो भएर तपाईँहरू नमुना प्रश्नोत्तर खालि प्रश्न र उत्तरतिरको पछाडि दौडने होइन। त्यो विषयवस्तु के रहेछ, त्यो विषयवस्तुको मूल मर्म के रहेछ, के गर्न खोजेको रहेछ, त्यसको थिम के रहेछ, त्यो थिम चाहिँ राम्रोसँग बुझ्न जरुरत छ। थिम बुझ्नुभयो भने अनि तपाईँहरूको क्वेसन जसरी सोधे पनि तपाईँले उत्तर दिन सक्नुहुन्छ, उत्तर दिन सक्नुहुन्छ। त्यो एङ्गलबाट तपाईँले वस्तुगतको तयारी गर्ने, शिक्षाको पाठलाई त्यसको कन्सेप्ट राम्रोसँग बुझेर रोकिएर खर्र स्वस्थानी के अरे पाठ पढे झैँ पढ्नु भएन हो। मजाले के भनेको रहेछ कन्सेप्ट रोकिने, त्यसलाई टिपोट गर्ने, बुझ्ने अनि बल्ल अगाडि बढ्ने। त्यो भएपछि चाहिँ हामी सहज तरिकाले शिक्षाको क्वेसनहरू हल गर्न सक्छौँ। मैले त्यो चाहिँ अनुरोध गरेँ। विषयगतको तपाईँले आजैदेखि लेखाइको अभ्यास गर्नुहोस्, त्यो लेखन अभ्यास गर्नुहोला, प्याटर्नमा लेख्ने अभ्यास गर्नुहोस्। खास गरी अब निम्न माध्यमिक तहका साथीहरूले, प्राथमिक तहका साथीहरूले, माविकोले त अब फर्स्ट पेपरै पढ्न पर्यो। अब प्लस टूमा म्याथ र रुरल डेभलपमेन्ट 11मा 100, 12मा 100 पढेकोले निमावि सोसल दिन पाइयो। एजुकेसन पढे हुनु पर्यो, पाइयो है। तपाईँको एजुकेसन पढेको हुनु पर्यो, पाइयो। एड चाहियो, पाइयो है। एजुकेसन पढेको हुनु पर्यो। अब यो लेखन अभ्यास मजाले गर्नुहोला। अब हामीलाई खास गरेर हामीसँग तपाईँले जो साथीहरूले यसरी पढ्नुहुन्छ नि, यसरी पढेका साथीहरूलाई पास गर्न केही गाह्रो छैन। हामी के देख्छौँ भन्दा वस्तुगतमा तपाईँले कम्तीमा पनि 35 अङ्क ल्याउनु पर्यो। 35 अङ्क भनेको इन्टु 2 70 अङ्क बस्न पर्यो। 70 अङ्क आयो भने पछि फाइनलमा 35 रोकिन्छ, बस्छ। त्यो भनेको 37 38वटा हामीले कम्तीमा पनि मिलाउनु पर्यो। भनेपछि के अरे वस्तुगतमा 37 38वटा, यो पनि माविमा यति बढी पर्ला, निम्न माध्यमिक तहमा थोरै एक दुईवटा कम भयो नि होला, प्राविमा अझ एक दुईवटा कम भए पनि पुग्छ। अब विषयगतमा तपाईँले विषयगतमा 60-65 अङ्क ल्याउने हिसाबले तपाईँको तयारी भयो भने हामी मजाले पास भइन्छ, थाहै जागिर खाइन्छ साथी। अब 60 ल्याउनु भयो, उता 35 ल्याउनु भयो भने 95 भइहाल्यो, 95 भइहाल्यो है। अनि तपाईँले अन्तर्वार्तामा कम्तीमा पनि 12-13 अङ्क त पाउनुहुन्छ। तपाईँको शैक्षिक योग्यताको अङ्क कम्तीमा 3 आउँछ है, शैक्षिक योग्यताको अङ्क 3 आउँछ, उता 9-10 नम्बर पाउनुभयो भने यो 13 अङ्क पाइयो भने त 108 अङ्क भयो। यहाँ 1-2 अङ्क थपियो भने त हेर्नु प्रावि निमावि त करिब करिब नाम निस्किहाल्छ विषयगत हिसाबले। कहीँ कहीँ कम्पिटिसनको हिसाबले 1-2 अङ्क तलमाथि विषयगत हिसाबले हुन सक्ला। त्यो कुरा भएको हुनाले साथीहरूले राम्रोसँग पढ्नुहोला। यहाँ 65 ल्याइयो भने त +5 हुन्छ, 113 अङ्क हुने भयो, ढुक्कले नाम निकाल्न पाइन्छ। त्यो हिसाबले साथीहरूले थोरै जोड्नुहोला। मैले यो किताबका लागि धेरै टेन्सन नलिनुहोस्, प्रकृति किताबको प्रकृति त्यो एउटा किताब लिनुहोस्। के के ऐन नियमका कुराहरू हामी वेबसाइटबाट पनि डाउनलोड गरेर हेर्न सक्छौँ। थप सामग्रीहरू मैले त्यो हिसाबले त्यो एउटा किताबलाई मसिनो तरिकाले पढ्ने कुरालाई हजुरहरूले ख्याल गरिदिनु होला है। र एउटा साथीहरूसँग थोरै अन्तर्क्रिया गरेर पढ्ने, सेयरिङ गर्ने त्यो खालको एउटा कल्चरको पनि विकास गर्नुहोस्। त्यसैले मैले यी कुराहरू धेरै चर्चा गरिसकेँ। हामीसँग भएको विषय यही हो। यो सामान्य परीक्षा 100 पूर्णाङ्कको हुन्छ, 50 भए उत्तीर्ण भइन्छ। तपाईँले ल्याएको अङ्कको 50% पछि गणना हुन्छ। अब यहाँ 40% ल्याएपछि, 40 अङ्क ल्याएपछि उत्तीर्णाङ्क भइन्छ, तर 40 ल्याउँदैमा उत्तीर्ण भइँदैन। यो दुईटा जोड्दा अधिकतम अङ्क जसले ल्याउँछ त्यसले चाहिँ पास भइन्छ। त्यो हिसाबले 150 पूर्णाङ्क यहाँ हुने भयो। 25 नम्बरको अन्तर्वार्ता गरेर 175 नम्बरमा तपाईँ हाम्रो इभ्यालुएसन हुन्छ। यो 175 नम्बरमा तपाईँले 110-15 अङ्क ल्याउनु भयो भने, 110-12 अङ्क ल्याउनु भयो भने तपाईँले माविमा पनि जागिर खानुहुन्छ, निमाविमा खानुहुन्छ। प्राविको त जिल्ला हेरेर अब 80 87 85देखि माथि है, अब कतिपय जिल्ला 85ले पनि जागिर खाएको अवस्था छ, कहीँ कोटै नपुगेको अवस्था पनि छ। र अब कतिपय जिल्ला कम्पिटिसनले गर्दा 101-2 नम्बरका मान्छेको हाराहारीले जागिर पाएको अवस्था पनि छ। त्यो जिल्ला अनुसार अलिकति फरक पनि छ। त्यसरी हजुरहरूले हेर्नुहोस् है। अब हामीसँग भएको कोर्स के छ? अब सामान्य परीक्षामा 50वटा अब्जेक्टिभ क्वेसन जानेपछि पुग्यो। अब विषयगत परीक्षामा हामीसँग 10वटा विषयगत प्रश्नहरू आउँछन्। 3 घन्टाको परीक्षा हुन्छ, 3 घन्टाको परीक्षा हुन्छ। अब यो प्रथम पत्रको बारेमा मैले थोरै हजुरहरूलाई चर्चा गरेँ, अनि हामी एउटा विषयवस्तुको बारेमा जान्छौँ। मैले तपाईँहरूको जिज्ञासा हेरिरहेको छु, त्यति धेरै हजुरहरूको जिज्ञासाको सम्बोधन मैले करिब करिब गरिसकेकै छु। अब आधारभूत तह र माध्यमिक तहमा त्यस्तो धेरै फरक छैन साथी। आधारभूत र माध्यमिक तहमा त्यस्तो देखिने फरक कोर्समा चाहिँ छैन। फरक केमा छ? फरक भनेको विशिष्टीकरण तालिका अथवा त्यसको अङ्कभारमा मात्रै फरक हो। अङ्कभार जस्तो यो 5वटा क्षेत्रबाट हामीलाई क्वेसन सोधिँदो रहेछ। एउटा सामान्य ज्ञान, अर्को शिक्षा सम्बन्धी आधारभूत ज्ञान हो, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, अनि सूचना तथा सञ्चार प्रविधि, त्यसपछि संविधान, शिक्षा सम्बन्धी ऐन नियम र बौद्धिक परीक्षण। यो 5वटा क्षेत्रबाट हामीलाई क्वेसन सोधिने रहेछ। यो 5वटा क्षेत्रहरूमध्ये अब आधारभूत तह भनेको प्रावि र निमावि भनेको, प्रावि र निमाविमा जीके जम्मा 15वटा सोधिने रहेछ अथवा 30 अङ्कको सोधिने रहेछ। तर त्यो माध्यमिक तहमा 40 अङ्कको सोधिने रहेछ। भनेपछि माविमा जिकेको भार अलि बढिरहेछ, माविमा यो जिकेको भार अलि बढिरहेछ है, माविमा जिकेको भार अलि बढिरहेछ है, जिके अलि बढिरहेछ। अब जिकेको भार अलि बढिरहेछ माविमा, अनि कुरा बुझ्नुभयो? अब के अरे जिकेको भार अलिकति बढी रहेछ माविमा आधारभूत तहको भन्दा। शिक्षा सम्बन्धी आधारभूत ज्ञान, त्यो शिक्षा सम्बन्धी आधारभूत ज्ञान आधारभूत तहमा 20वटा 40 अङ्कको सोधिनेछ। माध्यमिक तहमा जम्मा 12वटा 24 अङ्कको सोधिनेछ, 24 अङ्कको सोधिने रहेछ। सूचना तथा सञ्चार प्रविधि त्यो आधारभूत तहमा नि 5वटा, माध्यमिक तहमा नि 5वटा, संविधान शिक्षा सम्बन्धी ऐन आधारभूत तहमा नि 5वटा, माध्यमिक तहमा नि 5वटा, आइक्यू अथवा बौद्धिक परीक्षण आधारभूत तहमा 5वटा 10 अङ्कको, माध्यमिक तहमा 8वटा 16 अङ्कको छ। जो साथीहरूलाई जिके राम्रो आउँछ, आइक्यू आउँछ, उसलाई मावि अलि सजिलो भयो पास गर्न। जसलाई शिक्षाको बेस राम्रो छ उसलाई आधारभूत तह सजिलो भयो। अब यहाँ हामी पढ्यौँ भने त्यो 38-40वटा मिलाउने कुरा गाह्रो छैन, मिल्छ। अब यदि पढिएन भने, पढ्दै पढिएन भने, बुझ्नुभयो, तयारी पुगेन भने, तयारी नपुग्दा तपाईँ हाम्रो मिल्ने भनेको 20-22वटा हो। 20-22वटा धेरैले मिलाउनुहुन्छ, मैले हेरेको। जसले राम्रो पढ्नु भयो, राम्रो पढेकोले 38-40वटा मिलाउनुहुन्छ। हामीले धेरै परीक्षा लिँदाखेरि देखेको अनुभव यो। त्यो भएको हुनाले नपढी पास भइन्न साथी, कोर्स धेरै भए पनि जसले मेहनत गरेको छ त्यसले मजाले पास गर्छ। हामीलाई सजिलो के छ, शिक्षाको कुरा ध्यान दिएर हेऱ्यो भने शिक्षा हामीलाई गाह्रो हुँदैन, ध्यान दियो भने। ध्यान दिएन भने शिक्षाले भ्याउँछ। आइसिटी चलाउन नजाने पनि यो आइसिटीको कुराहरू तपाईँ हामीले खास गरी कम्प्युटर, त्यसको परिचय, त्यसको hardware, software, input device, output device, ICT टुल्सहरू, word, Excel, power point हो, यी कुराहरू विद्यालय शिक्षामा चाहिँ सूचना सञ्चार प्रविधिको प्रयोगका कुराहरू र साइबर अपराधका कुराहरू। साइबर अपराध त थ्योरिटिकली पार्ट भइहाल्यो। अब त्यो हिसाबले तपाईँहरूले आइसिटीको कुरालाई यसो क्लास लिनुभयो भने तपाईँलाई यो आइडिया भइहाल्छ। यो पनि त्यस्तो धेरै गाह्रो सोध्दैन। संविधान शिक्षा सम्बन्धी ऐन मसिनो तरिकाले तपाईँले 4-5 चोटि पढ्नुभयो भने यसबाट सबै क्वेसन मिलाउन पाइन्छ है। त्यो भएर यो पनि एउटा महत्त्वपूर्ण पाठ भयो। आइक्यूमा हजुरहरूलाई गाह्रो क्वेसन आउँदैन, हामी धेरै जटिल जटिल पढ्छौँ तर सिम्पल क्वेसन आउँछ। तर अब कतिपय दुःखको कुरा के हुन्छ भने हामीले प्रतिशत पनि बिगार्छौँ है, प्रतिशत पनि बिगार्छौँ, सामान्य भिन्नकै कुरा पनि के अरे बिगारिन्छ है। अनि त्यो हिसाबले त्यो खालको एउटा समस्या छ। सामान्य प्रतिशतको कुरा हो, जस्तो अब 315को 25% कति हुन्छ भनेर सोध्यो भने त्यही 25% पनि निकाल्न गाह्रो हुने अवस्था पनि भएका हाम्रा धेरै साथीहरू हुनुहुन्छ। म्याथमेटिकल बेसका कुराहरू, आधारभूत कुराहरू पनि भुलेका साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दा अलिकति गाह्रो हुने हो, नत्र आइक्यू हामीलाई त्यस्तो धेरै गाह्रो क्वेसन सोध्दैन। त्यो तर यसको लागि क्लास लिन पर्यो, यसको अलिकति प्याटर्नसँग परिचित हुनु पर्यो, यसको ट्रिक जान्न पर्यो। त्यो भयो भने हामीलाई आइक्यू मिल्ने, अनि संविधान मिल्ने, यो मिल्ने, यो अनि त्यही जिके चाहिँ अलिकति समसामयिक कुराहरू, केही उसका कुराहरू अलिक बढी घोक्न पर्यो भने, घोक्यौँ भने हामी मिलाउन सक्छौँ। मैले साथीहरूलाई यति चाहिँ अनुरोध गरेँ। अब यहाँ म अरू थप विषयवस्तुहरूको बारेमा तपाईँहरूले आफै कोर्स हेरेर पनि के अरे मिलाउन सक्नुहुन्छ। म अब थप कुराहरू गइनँ, तर यसमा के बुझ्नुहोस् भने अब्जेक्टिभमा माइनस सिस्टम हुन्छ है साथी। लाइसेन्समा माइनस थिएन, बढुवामा माइनस हुँदैन। यहाँ यदि गलत उत्तर लगाइयो भने उत्तरै नदिए माइनस भएन। यदि गलत उत्तर लगाइयो भने त्यो 20% अङ्क कट्टा हुँदो रहेछ।
20% अङ्क कट्टा हुँदो रहेछ। 20% अङ्क कट्टा हुनु भनेको एउटा प्रश्नको उत्तर हामीले रङ गऱ्यौँ भने 2 अङ्कको क्वेसन छ, त्यो 2 अङ्कको क्वेसनको 20% भनेको त्यो भनेको 0.4 अङ्क माइनस हुने भयो। त्यो भएको हुनाले तपाईँले 50वटा प्रश्नको सही उत्तर लगाउनु भयो, उत्तर दिनुभयो, त्यसमा 30वटा मिलाउनु भयो भने तपाईँको अङ्क कति हुने भयो? 30 इन्टु 2 माइनस है, त्यो हिसाबले तपाईँले यसलाई बुझ्नु पर्यो। अब 30 इन्टु 2 माइनस माइनस 20 इन्टु 0.4 भनेको 60 माइनस 60 माइनस 8 गरेर 52 अङ्क मात्रै आउँछ। ल हेर्नुहोस्, त्यो भएको हुनाले यो माइनसको कुरालाई पनि ख्याल गर्नु। चारवटै अप्सन जानिएन भने छोड्न पर्यो, तर 50-50 भयो भने हामी उत्तर लगाउनुपर्छ है। यति कुराहरू साथीहरूले उत्तर लगाउनु होला। मैले साथीहरूलाई यति अनुरोध गरेँ र मैले एउटा विनम्र तपाईँहरूलाई अनुरोध के गर्छु भने मजाले पढ्नु पर्यो र क्लास लिनुभन्दा अगाडि भोलि कुनै कन्टेन्टको क्लास लिनेछ, चल्दैछ भनेपछि तपाईँले अघिल्लै दिन त्यो विषयवस्तु राम्रोसँग किताबबाट पढेर जानुभयो भने अनि त्यो कन्सेप्ट राम्रोसँग बुझ्न सकिन्छ। त्यो भएको हुनाले मैले साथीहरूलाई अनुरोध गरेँ, राम्रोसँग पढ्नुहोस्, तयारी हुनुहोस्। किन भन्दा शिक्षक सेवा आयोगको यो कोटा सानो कोटा होइन। हामी प्रायः देशभरिमा वर्षमा 25-30वटा खुल्दा के के नै खुल्यो भन्छौँ हामी, बिनी 15-20वटा खुल्दाखेरि के के नै खुल्यो भन्छौँ। अब अहिले हाम्रो अब प्राविको माविको विज्ञापन हुँदा झन्डै 449वटा पदको विज्ञापन भएको छ। निम्न माध्यमिक तहको 550को हाराहारीको विज्ञापन हुन्छ। प्राथमिक तहको विज्ञापन नियमित हुने हो भने वार्षिक 3000को सङ्ख्याको पनि विज्ञापन हुन्थ्यो। अब अहिले 2 वर्ष भएको छ, झन्डै 6000 विज्ञापन भयो भने 6000 विज्ञापनमा केही गडबड भएन भने झन्डै 6000 पद हुन्छ। यो एउटा म्याक्सिमम् कुरा हो, त्यति सानो कुरा होइन। मावि र निमाविको कोटा पनि एक प्रकारले यो कोटालाई पनि हामी कम आँक्न हुन्न। त्यसैले साथीहरू अलिक धेरै कोटा खुल्ला र पढौँला होइन, यो एउटा कोटा दुईवटा कोटा पनि आफूलाई हो भन्ने त्यो सोच राखेर के अरे आफ्नो तयारीमा जुट्नका लागि मैले साथीहरूलाई अनुरोध गर्छु। अलिकति पोजिटिभ भइदिनु होला साथीहरू। मैले यहाँ केही केही साथीहरूले के अरे थोरै यो जिज्ञासा के अरे यहाँ कमेन्ट गरेको देखेको छु। अब यो सञ्जाल पनि हो, यो सञ्जालमा सकारात्मक कुरा मात्रै लेखिदिनु होला। इच्छुक साथीहरूले पढ्ने हो, जो साथीहरूलाई पढ्न मनै छैन, पढ्न मन नभएका साथीहरूले पढ्ने पनि होइन। जुन चिजमा आफूलाई मन लाग्दैन, अन्तर्मन त मन लाग्दैन भने त्यो काम गर्ने होइन, होइन गर्ने होइन, आफ्नो इच्छा लागेको काम गर्ने। तर यहाँ पढ्ने साथीहरू हामी शिक्षक हुन खोजेका साथीहरू हुने भएको हुनाले हजुरहरूले त्यसरी नै हेरिदिनु होला। मैले यो चाहिँ अनुरोध गरेँ। यहाँ एक दुईजना साथीहरूको कमेन्ट हेरेको छु, यसो हाँसो लाग्ने खालको कमेन्ट चाहिँ छ है। ओके, अब थोरै यो मूल्याङ्कन र परीक्षाको बारेमा थोरै चर्चा गरौँ है। यो मूल्याङ्कन र परीक्षाको बारेमा हामी छलफल गर्छौँ। अब यो आधारभूत तहमा यो धेरै महत्त्वपूर्ण पाठ छ। यो मूल्याङ्कन र परीक्षा अब प्रासमा पनि चाहिन्छ, विद्यालय निरीक्षकमा चाहिन्छ, अब शिक्षक सेवा आयोगमा पनि चाहियो, लाइसेन्समा नि चाहिन्छ। यो धेरै महत्त्वपूर्ण विषय छ। अहिले मध्य प्रदेशको प्राविधिक सहायकको विज्ञापन भइरहेको छ। तपाईँहरू जो साथीहरू प्रास हुन खोज्नुहुन्छ, कोर्स त्यस्तो धेरै गाह्रो छैन। तपाईँहरूले प्रासमा पनि फारम भर्नुहोस्। यही एउटा पढाइले चारैतिर काम लाग्छ। त्यो भएर जो साथीहरू एउटा अनुकूलतामा हुनुहुन्छ तपाईँहरूले त्यो अनुसार तयारी चाहिँ गर्नुहोला। अब यो मूल्याङ्कनको पाठबाट आधारभूत तहमा दुईटा प्रश्नहरू सोधिँदो रहेछ। अब यसमा दुईटा पाठ रहन्छन्। एउटा सैद्धान्तिक कुरा हामीले जान्नुपर्छ, एउटा सैद्धान्तिक कुरा, अर्को हाम्रो प्र्याक्टिस के छ, हाम्रो नेपालको अहिलेको अभ्यास के छ, हाम्रो पाठ्यक्रमले के कुरा गरेका छ है, पाठ्यक्रममा मूल्याङ्कन सम्बन्धी के व्यवस्था गरिएको छ, ती विषयहरू हामीले हेर्नुपर्छ है, ती विषयहरू हेर्नुपर्छ। त्यसरी हेर्नुहोला।
प्रासको दुईटा पेपर हुन्छ, प्रासको दुईटा पेपर हुन्छ। अब 35 वर्ष उमेर हो, यदि महिलाका हकमा अपाङ्गको हकमा 40 वर्षको उमेरसम्म दिन पाइन्छ। अब अरूको हकमा 35 इयर्स हो। अब यहाँ हामीले पढ्नुपर्ने कुरा यो मूल्याङ्कन, मापन र मूल्याङ्कन बीच भिन्नताको कुरा, मूल्याङ्कनको प्रकार, साधन र विशेषता, यो पढ्नुपर्ने रहेछ है। मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषताको बारेमा पढ्ने है। मापन र मूल्याङ्कन बीच भिन्नता अनि मूल्याङ्कनका प्रकार, साधन र विशेषताको कुरा पढ्ने, विशेषताको कुराहरू पढ्ने है। त्यो हिसाबले बुझ्नु पर्यो है। यसरी चाहिँ बुझ्ने अनि यसरी चाहिँ बुझिदिनु पर्यो। अनि त्यसपछि परीक्षाको अर्थ र प्रकार, यो विषयगत परीक्षा, वस्तुगत परीक्षा, स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षाको बारेमा जान्न पर्यो। अब प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयताको बारेमा, वैधता र विश्वसनीयताको बारेमा जान्ने। अनि यो निरन्तर मूल्याङ्कन प्रणाली है, अनि अक्षराङ्कन पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्था के छ त्यो बारेमा जान्ने। अब नेपालको विद्यालय तहको वर्तमान मूल्याङ्कनको पद्धति पनि जान्नुपर्छ। वर्तमान मूल्याङ्कनको पद्धति के छ त्यो बारेमा जान्ने। यसमा आधारभूत तहबाट दुईटा प्रश्नहरू आउँछ, आधारभूत तहमा, माध्यमिक तहमा एक प्रश्न आउँछ है। यो हिसाबले हजुरहरूले यसलाई हेरिदिनु होला। अब हामीले यो तिनवटा कुरा, अब खास गरी परीक्षाको कुरा, मापनको कुरा र मूल्याङ्कन, यसको अवधारणा, प्रकार, साधन र विशेषता जान्न पर्यो है। अब खास गरी मूल्याङ्कनमा प्रयोग हुने चारवटा शब्दहरू, यो चारवटा शब्दहरूको बारेमा तपाईँ हामीले जान्न जरुरत छ साथीहरू। खास गरेर यो चारवटा शब्दहरू, यो मूल्याङ्कनमा प्रयोग गर्ने चार शब्द, मूल्याङ्कनमा प्रयोग गरिने यो चारवटा शब्दावलीहरूको बारेमा हामी जान्न पर्यो। यो चारवटा शब्दावलीहरूको बारेमा जान्न पर्यो। पहिलो कुरो तपाईँ हामीले जान्न पर्यो, पहिलो कुरो जानौँ, पहिलो कुरो परीक्षाको बारेमा जान्ने, पहिलो कुरो परीक्षाको बारेमा जान्ने हो। अब दोस्रो कुरो परीक्षापछि हामीले दोस्रो कुरो हामीले के जान्न पर्छ? दोस्रो कुरो मापनको बारेमा जान्ने, मापनको बारेमा जान्ने। तेस्रो कुरो हामी के को बारेमा जान्ने? आकलनको बारेमा जान्ने। र चौथो पार्ट हामीले के बुझ्न जरुरत छ भन्दा चौथो पार्ट मूल्याङ्कनको बारेमा जान्ने। यो चारवटा शब्दको अर्थ हामीले बुझ्यौँ भने अनि मूल्याङ्कनको बल्ल कन्सेप्चुअल कुराहरू बुझिन्छ है। मूल्याङ्कनको कन्सेप्ट बुझ्नका लागि हामीले यो चारवटाको अर्थ बुझ्न जरुरत छ। त्यसमा पनि विशेष त अलि बढी, धेरै बढी यो मापन र मूल्याङ्कनको कन्सेप्ट जान्ने प्लस परीक्षाको कुरा जान्ने। यो आकलन भन्ने चिज, आकलनलाई हामी एसेसमेन्ट भन्छौँ। यो आकलन भन्ने चिज अलि पछि आएको, यो पछि प्रचलनमा आएको शब्दावली चाहिँ हो। र हामी के कुरा बुझिदिनुपर्छ भने, बुझिदिनुपर्ने कुरा के के छ भने है, यो सबैभन्दा माथिल्लो टर्म, सबैभन्दा उपल्लो तहको कुरा मूल्याङ्कन रहेछ, मूल्याङ्कन रहेछ है। अब मूल्याङ्कन रहेछ, अनि मूल्याङ्कन रहेछ सबैभन्दा उपल्लो भनेपछि यो मूल्याङ्कनसम्म पुग्ने यात्रामा, किनभने मूल्याङ्कन हाम्रो गन्तव्य रहेछ, हाम्रो लक्ष्य रहेछ मूल्याङ्कन। त्यो मूल्याङ्कनसम्म पुग्नका लागि हामी परीक्षाबाट इन्ट्री हुँदा रहेछौँ। यो इन्ट्री पोइन्ट रहेछ परीक्षा, इन्ट्री परीक्षाबाट हुँदा रहेछौँ हामी।
हो। यद्यपि परीक्षामा हामी परीक्षणका साधन र गैर परीक्षणका साधनहरूको प्रयोग गरिन्छ है, त्यो आफ्ना छ। हामी इन्ट्री यहाँबाट गरिन्छ, परीक्षा लिन्छ। परीक्षा लिने भनेपछि बुझिहाल्नुहुन्छ, तपाईँले गएर उत्तर लेख्नुहुन्छ, प्रश्नहरू सोधिन्छ, त्यो प्रश्नको तपाईँले उत्तर दिनुहुन्छ है। यसमा पनि हामी परीक्षणका साधन र गैर परीक्षणका साधनहरूको प्रयोग गरिन्छ। फेरि परीक्षण र गैर परीक्षण भनेको लिखित परीक्षा बाहेकका साधनहरू, लिखित परीक्षा बाहेकका साधनहरू अवलोकन, श्रेणीमापन, घटनावृत्त अभिलेख, यस्तै यस्तै कुराहरू होला। अब यो परीक्षाबाट सुरु भएको यात्रा, तपाईँले परीक्षा दिनुभयो, तपाईँको कपी चेक गरेर अङ्क दिने, कपी चेक गरेर, कपी परीक्षण गरेर अङ्क दिने काम हो। अङ्क प्रदान गरिदिने काम, अङ्कमा बदल्ने काम, यसलाई मापन भन्दछ। यसले कति अङ्क ल्यायो, कति ल्यायो, उसले यति ल्यायो। जस्तो 10 नम्बरको क्वेसनमा 8 अङ्क आयो, 7 अङ्क आयो, अथवा 100 पूर्णाङ्कमा 60 आयो, 65 आयो। मापन, यो मापन सजिलो छ साथी। तपाईँलाई दुई चारवटा क्वेसन मैले यहाँ सोधिहालेँ, तपाईँको उत्तर लेखिदिइहाल्नुहुन्छ। अनि उत्तर लेखिदिएपछि त्यो उत्तर मैले जाँच्छु, जाँचेर अनि अङ्क दिन्छु। अङ्क दिइसकेपछि यो सजिलो भयो, छोटो भयो, सीमित अर्थमा भयो। अब यसले रिटर्न टेस्टबाट प्राप्त गरेको एउटा अङ्क दियो भनेको सिकाइ गुणात्मक कुरा, फेरि बुझ्नुहोस्, सिकाइ गुणात्मक कुरा हो, गुणात्मक कुरा हो सिकाइ। त्यसैले भौतिक पक्षका जस्तो, भौतिक पक्ष भनेको तपाईँ हाम्रो हाइट, तपाईँ हाम्रो वेट, अब लम्बाइ, यता दूरीका कुराहरू हामी ट्याक्राकै नाप्न सक्छौँ। भौतिक कुराहरू ठ्याक्कै नाप्न सकिन्छ। तर यो गुणात्मक कुराहरू, सिकाइ जस्ता गुणात्मक कुराहरूलाई ठ्याक्कै नाप्न सकिँदैन। त्यसलाई हामी एउटा प्रक्रिया मार्फत त्यसलाई के दिने हो, मात्रात्मक स्वरूप दिने हो, सङ्ख्यात्मक स्वरूप दिने हो, अथवा अङ्क प्रदान गरिदिने काम गर्छौँ। त्यही भएर अहिले परीक्षा लियो 50 ल्याउने, एकछिनपछि परीक्षा लियो उता 55 60 ल्याउने, मैले कापी जाँचेँ 52 दिने, अर्काले कापी जाँचे त्यही कुरा हो 48 दिने, ल हेर्नु न किन। तर भौतिक कुरामा त्यसो हुँदैन। भौतिक कुरामा मेरो वेट अहिले जाँचे, अहिले चेक गरे पनि 78 केजी, फेरि चेक गरे पनि 78 केजी, किन त्यो भौतिक कुरा। मेरो हाइट कति त्यो फिक्स छ, जसले नापे पनि एउटै। तर सिकाइको कुरा त्यस्तो हुँदो रहेनछ। त्यही प्रश्नको उत्तर अहिले हामी लेख्न दियो एउटा लेख्छौँ, एकछिनपछि लेख्न दियो भने हाम्रो उत्तर कता कता अर्को अर्को जान सक्छ। सिकाइ यस्तो चिज रहेछ। त्यसैले यो सिकाइको यो गुणात्मक पक्षलाई, सिकाइको यो गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रिया रहेछ। परिमाण, परिमाण भनेको अङ्क, अङ्कमा बदल्ने काम, यो परिमाणमा बदल्ने प्रक्रिया, त्यसलाई चाहिँ हामी मापन भन्दछौँ। अङ्क दियौँ परिमाण, यो परिमाणलाई मात्रात्मक स्वरूप भन्छ। मात्रात्मक स्वरूप, मात्रात्मक स्वरूप भन्छ है। यसलाई चाहिँ यसले कति भन्ने प्रश्नको उत्तर दिन्छ साथी। कति, कति भन्ने प्रश्नको, कति अङ्क ल्यायो, के गर्यो भन्ने प्रश्नको उत्तर दिन्छ यो मापन भयो। तर यसले त्यो प्राप्त अङ्कको व्याख्या विश्लेषण गर्ने काम गर्दैन, अङ्क दिने काम गर्छ मापनले। अब हामीले यो आकलनतिर जाँदा के भयो, हामीले सिकाइ भनेको के भनेका थियौँ? सिकाइ भनेको व्यवहारमा परिवर्तन भन्यौँ, व्यवहार परिवर्तन भनियो हो, अथवा अपेक्षित उपलब्धि हासिल भयो कि भएन भनेर लेखाजोखा गर्ने प्रक्रिया, अथवा यो व्यवहार परिवर्तनका तिनवटा पाटाहरू हुँदो रहेछन्। एउटा ज्ञान हुँदो रहेछ, ध्यान दिनुहोस् है, एउटा सिप हुँदो रहेछ, एउटा सिप हुँदो रहेछ, ज्ञान सिप, र अर्को प्रवृत्तिगत कुराहरू हुँदो रहेछ, एटिट्युड। प्रवृत्ति भनेको तपाईँ हाम्रो चरित्रका कुरा, चरित्र भनेको बानी व्यवहार आचरणका कुराहरू। हेर्नुहोस् है, यो तिनवटा पाटाहरू सिकाएको हुन्छ भने तपाईँ हाम्रो परीक्षाले केवल ज्ञानको पक्षलाई जोड दिन सक्छ। ज्ञान कति रहेछ भनेर एउटा परीक्षाले हेर्ला, तर परीक्षाले तपाईँ हाम्रो एटिट्युड मेजर गर्दैन, तपाईँ हाम्रो बानी व्यवहार आचरण मेजर गर्दैन। अब परीक्षाले कतिपय सिपगत कुराहरूलाई पनि राम्रोसँग हेर्न सक्दैन। त्यसैले हामी परीक्षा मात्रैले हामी सिकाइको पक्षको लेखाजोखा गर्न सक्दा रहेनछौँ। त्यसैले हामी के गर्नु पर्यो, एउटा परीक्षा हेर्नु पर्यो, परीक्षाबाट कति आयो, कति आयो। अर्को परीक्षा बाहेकका साधनको प्रयोग गर्ने, परीक्षा बाहेकका साधनहरूको प्रयोग गर्ने। परीक्षा बाहेकका साधन भनेको तपाईँलाई थाहा छ होला, अवलोकन, रुजुसूची, श्रेणीमापन, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, रुब्रिक्स हो, यस्ता कार्य सञ्चयिका लगायतका आत्ममूल्याङ्कन अथवा स्वमूल्याङ्कन लगायतका यी साधनहरूलाई हामी परीक्षा बाहेकका मूल्याङ्कनका साधन भन्छौँ। अब यो साधनबाट कति आयो त अङ्क, कति आयो अथवा कस्तो देखियो हो, यो दुईटालाई तुलना गर्ने काम, दुईटालाई तुलना गर्ने अथवा लेखाजोखा गर्ने, यो लेखाजोखा गर्ने काम, तुलना गरेर हेर्ने काम। जस्तो तपाईँले बिएडमा चाहिँ फर्स्ट डिभिजन ल्याउनु भयो अङ्ग्रेजीमा, अब हामीले आशा के गरियो भने बिएड अङ्ग्रेजीमा फर्स्ट डिभिजन ल्याएको मान्छेले माध्यमिक तहको 9-10 को अङ्ग्रेजी मिठो पढाउन सक्छ भनेर हामीले त्यो अपेक्षा राखिन्छ। तर मिठो पढाउँछ नै भनेर ग्यारेन्टी गर्न सकिन्न। अपेक्षा राख्न मिल्यो तर ग्यारेन्टी गर्न सकिएन। त्यसको लागि के गर्नु पर्यो? उसको कक्षा अवलोकन गर्नु पर्यो। कक्षा अवलोकन गर्ने हो, उसका विद्यार्थीसँग सोध्ने, उसका शिक्षकसँग, के अन्य प्रसँग सोध्ने, उसको नतिजाको अभिलेख हेर्ने, उसको त्यो विषयमा विभिन्न परीक्षाहरूमा विद्यार्थीहरूले प्राप्त गरेको रिजल्ट के रहेछ हेर्ने। हेरिसकेपछि बल्ल यो दुईटाको तुलना गर्नु पर्यो। यो तुलना गरेर भनेको अर्थ परीक्षाका साधन र गैर परीक्षाका साधनहरूको बाट प्राप्त गरेको नतिजाको अङ्कको अथवा त्यसबाट प्राप्त हुने नतिजाको तुलना अथवा लेखाजोखा गर्ने, विश्लेषण गर्ने काम आकलन है। त्यो गरेर यसले पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्ने काम गर्छ, तुलना गर्ने काम। र त्यसका आधारमा, यो लेखाजोखाका आधारमा निर्णय दिने काम, यो निर्णय दिने काम, निर्णय दिने काम, मूल्यको निर्धारण गरिदिने काम, मूल्यको निर्धारण गरिदिने काम हो, मूल्यको निर्धारण गरिदिने काम, निर्णय दिने काम अथवा स्तरको निर्धारण गरिदिने काम, योग्यताको निर्धारण गरिदिने काम है, योग्यताको निर्धारण गरिदिने काम, त्यो योग्यताको निर्धारण गरिदिने काम हो। यो कामलाई बल्ल मूल्याङ्कन भनिँदो रहेछ। त्यसैले मूल्याङ्कनका लागि लामो समय लाग्दो रहेछ, मूल्याङ्कनका लागि धेरै साधन चाहिने रहेछ। मूल्याङ्कन चाहिँ गुणात्मक कुरा पनि रहेछ, यसले परिमाणात्मक विश्लेषण पनि गर्दो रहेछ, भनेपछि मापनको कुरा नि गर्दो रहेछ। मापन बाहेकका साधनहरूले कस्तो भन्ने प्रश्नको पनि उत्तर दिन्छन्। कस्तो पढायो त, कति अङ्क ल्यायो, मात्रात्मक अभिव्यक्ति भयो, तर कस्तो पढायो त, कस्तो पढायो भनेको के अरे 2, 4, 6 अथवा 10, 20 पढाइ हुँदैन। कस्तो पढायो, अत्युत्तम पढायो, उत्तम पढायो, मध्यम पढायो अथवा कमजोर अथवा सामान्य पढायो भनेको that is quality. Qualitative कुराहरूलाई हामी अङ्क दिँदैनौँ, क्वालिटेटिभ कुरालाई हामी स्केलिङ गर्छौँ। कसरी स्केलिङ गर्छौँ? अत्युत्तम, उत्तम, मध्यम, सामान्य, त्यो हिसाबले स्केलिङ गर्छौँ। अब त्यो हिसाबले अनि बल्ल मूल्यको निर्धारण गरिदिने काम अथवा त्यसका आधारमा निर्णय दिने काम, योग्यताको निर्धारण गरिदिने काम, स्तरहरूको निर्धारण गर्ने कुरालाई मूल्याङ्कन भनिन्छ। त्यो तर फेरि के बुझ्नुहोस् भने त्यो परीक्षा लिनु पनि मूल्याङ्कनको एउटा काम हो, मापन गर्नु पनि मूल्याङ्कनको एउटा काम अथवा प्रक्रिया हो, आकलन गर्नु पनि मूल्याङ्कनको एउटा प्रक्रिया हो है। त्यसैले मूल्याङ्कनभित्र यी विषयहरू समावेश छन् भनेर बुझ्नु पर्यो। अब कन्सेप्ट बुझ्नुभयो साथीहरू, तपाईँहरूले यो चारवटा शब्दको अर्थ बुझ्नुभयो कि नै? बुझ्नुभयो कि नै? अब यहाँ एक दुईजना साथीहरूले प्रश्न सोध्नुहुन्छ, बिएडमा 46% ल्याएपछि फर्म भर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। यस्तो यो त आधारभूत कुरा हो साथी, पास भएपछि त पाइयो नि, उत्तीर्ण हुन पर्यो पाइयो, उत्तीर्ण हुन पर्यो पाइयो। तपाईँहरूको क्लास कतिखेर चल्छ के गर्छ भन्ने बारेमा अहिले एकछिनमा शिव सरले तपाईँहरूलाई सेयरिङ गर्नुहुनेछ, शिव सरले तपाईँहरूलाई सेयरिङ गर्नुहुनेछ। तपाईँहरूको अरू जिज्ञासा केही छ साथी हो? है, आकलन भनेको परीक्षा र गैर परीक्षाका साधनहरूबाट प्राप्त हुने सूचनाको लेखाजोखा गर्ने, तुलना गर्ने त्यो प्रक्रियालाई हामी आकलन भन्छौँ। आकलन भन्छौँ। आकलनले निर्णय दिँदैन, तुलना र विश्लेषण गर्ने काम मात्रै गर्छ। तुलना के अरे निर्णय दिँदैन, निर्णय दिने काम मूल्याङ्कनले गर्छ। मूल्याङ्कनले मूल्यको निर्धारण गरिदिने काम गर्छ, यसले स्तरको निर्धारण गर्छ, योग्यताको निर्धारण गर्छ भनेर बुझ्नु पर्यो। अरू तपाईँहरूको केही जिज्ञासा छ साथी हो? जिज्ञासा छ कि नै? जिज्ञासा छ कि नै? छैन? कम्प्युटर विज्ञानको दोस्रो पत्र त हेर्नु न तपाईँहरूले। बिए आर्ट सोसियोलोजी पढेकोले लाइसेन्स दिन मिल्छ कि नै भन्यो, मिलेन, मिलेन है, मिलेन, मिलेन, मिलेन। अरू केही छ? अब प्रावि खुल्ने सम्भावना मैले खुल्छ भनेर ग्यारेन्टी गर्न सकिनँ, तर कार्यतालिका निस्केछ, नखुल्नु पर्ने कारण छैन साथी, मैले यति भने। यो 46% नाम निक्लिन्छ क्या पढेपछि त? 46% ल्याउने भनेको सेकेन्ड डिभिजन ल्याएको मिल्छ क्या? मिल्छ। पास भएपछि पाइयो नि साथी है। ल अब साथीहरूलाई शुभकामना छ, राम्रोसँग पढ्नु होला। शिक्षाको कन्टेन्ट विषयवस्तु मैले पढाउँछु है, शिक्षाको कन्टेन्ट मैले पढाउँछु। अरू अरू विषयवस्तुहरू तपाईँहरूलाई थप प्र्याक्टिस गर्ने अरू साथीहरूले पनि गराउनुहुन्छ। म सबै साथीहरूलाई शिक्षक सेवा आयोग उत्तीर्ण हुने यो एउटा अभियानमा जोडिनका लागि र यो गुरुमन्त्र एकाडेमीले जुन खालको तपाईँहरूलाई सहजीकरण गर्ने जुन खालको एउटा अवसर दिएको छ, यो अवसरलाई उपयोग गर्नका लागि पनि म साथीहरूलाई अनुरोध गर्छु। पपुलेसनले दिन पाउँछ साथी हो, सफलताको नोट आउन एक हप्ता 10 दिन लाग्छ अझै। हस्, thank you साथी हो। इकोनोमिक्स पढेकोले पायो साथी हो, हेर्नुहोस् न त्यो विज्ञापनमा पनि कुन कुन विषय भनेर दिएको छ, हेर्नुहोस्। हस्, thank you, thank you साथी हो। हस्, नमस्कार।
हस् हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ शिक्षक सेवा आयोगको हामी अन्तर्क्रिया सेसन, त्यसै गरेर चाहिँ डेमो सेसनमा तपाईँहरूमा जोडिरहेका थियौँ। यहाँहरू सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै स्वागत छ। हामी आज ठुलो मासमा तपाईँहरूमा जोडिरहेका छौँ। करिब करिब हामी 600 जना साथीहरूभन्दा बढी साथीहरू अहिले यो जुम मार्फत चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। म अब साथीहरूलाई चाहिँ हाम्रो भोलिबाट चाहिँ हाम्रो नयाँ सेसन सुरु हुँदैछ। यो नयाँ सेसनको बारेमा चाहिँ तपाईँहरू साथीहरूलाई चाहिँ मैले जानकारी गराउन गइरहेको छु है। मैले यो नयाँ सेसनको भोलिबाट सुरु हुने सेसनको बारेमा जानकारी गराउन गइरहेको छु। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ टिचर टिमहरू। सुरुमा मैले तपाईँहरूलाई चाहिँ हाम्रो प्रशिक्षक टिमहरूको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु, अनि त्यसपछि क्लासको टाइम, त्यसै गरेर फीको टाइमहरू सबै त्यसपछि म तपाईँहरूलाई भन्छु ल। सुरुमा चाहिँ हाम्रो टिचर टिममा हाम्रो शिक्षाको लागि आदरणीय गुरु पदम राज आचार्य सर हुनुहुन्छ, अनि त्यसै गरेर चाहिँ हाम्रो ईश्वरी प्रसाद पाण्डे सर पनि हुनुहुन्छ, अनि त्यसै गरेर चाहिँ हाम्रो कुमार तिमिल्सिना सर आइक्यूको लागि हुनुहुन्छ, जिकेको लागि सबिन घिमिरे सर हुनुहुन्छ र आइसिटीको लागि चाहिँ हाम्रो श्रजन पौंडेल सर चाहिँ हुनुहुन्छ। यसरी यो चाहिँ फर्स्ट पेपरको चाहिँ टिचर टिम रहेको छ। त्यसै गरेर सेकेन्ड पेपरको चाहिँ हाम्रो अङ्ग्रेजीको लागि केपी घिमिरे सर, त्यसै गरेर नेपालीको लागि उमेश काफ्ले सर, त्यसै गरेर सामाजिकको लागि नारायण प्रसाद नेपाल सर, गणितको लागि रमेश प्रसाद अवस्थी सर, त्यसै गरेर चाहिँ विज्ञानको लागि वेदबहादुर थापा सर, मधुसूदन पौडेल सर, त्यसै गरेर डाक्टर नारायण घिमिरे सर उहाँहरू हुनुहुन्छ। अनि त्यसै गरेर चाहिँ प्राविको लागि गोपीचन्द्र पौडेल सर, त्यसै गरेर वेदबहादुर थापा सर, त्यसै गरेर पदम राज आचार्य सर उहाँहरू चाहिँ हुनुहुन्छ है। यो चाहिँ सेकेन्ड पेपरको क्लासहरूको कुरो हो है। मैले साथीहरूलाई यो जानकारी गराएँ। अब त्यसपछि तपाईँहरूको क्लास टाइम भनेको डेली, यहाँ तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ क्लास टाइम एकाउन्टको चाहिँ अहिले छैन है। अनि क्लास टाइम भनेको तपाईँले बिहान 5 बजेदेखि 6 बजेसम्म एजुकेसन फर्स्ट पेपरको क्लास पाउनुहुन्छ, जुन चाहिँ हाम्रो पदम राज आचार्य सरले पढाउनुहुन्छ। बिहान 5 बजेदेखि 6 बजेसम्म सधैँ तपाईँहरूको परीक्षा नहुन्जेलसम्म पढाउनुहुन्छ पदम सरले एजुकेसनको क्लास। अनि त्यसै गरेर बेलुका चाहिँ 6:30 बजेदेखि 8 बजीसम्म हामी जिके क्लास पढ्छौँ है, सामान्य ज्ञानको विषय पढ्छौँ। यो पनि तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म। अनि त्यसै गरेर 8 बजेदेखि 9 बजेको चाहिँ हामी आइक्यू वा आइसिटी मध्येको कुनै एउटा क्लास गर्छौँ। जस्तो आइक्यू सकियो भनेपछि हामी आइसिटी गर्ने, आइसिटी सकियो भनेपछि फेरि हामी आइक्यूमा चाहिँ त्यसरी चाहिँ आउँछौँ है। अनि त्यसै गरेर चाहिँ बेलुका 9 बजेदेखि 10 बजेसम्म चाहिँ हामी सधैँ सेकेन्ड पेपरका क्लासेसहरू हुन्छ। जस्तो मैले अघि तपाईँहरूलाई भने सामाजिक होस्, चाहे नेपाली होस्, विज्ञान, गणित, होइन, अङ्ग्रेजी, यी प्रावि, यी सबै विषयहरू चाहिँ के हुन्छन् हाम्रो बेलुका 9 बजेदेखि 10 बजेको टाइममा हुन्छन् है, सेकेन्ड पेपरका विषयहरू चाहिँ। अनि त्यसै गरेर दिउँसो हामीले इक्जाम गराउँछौँ 4 बजेदेखि 5 बजेको टाइममा चाहिँ डेली फर्स्ट पेपरको अनलाइन टेस्ट इक्जाम हुन्छ। त्यसको लिङ्क चाहिँ हामीले 4 बजे राख्छौँ, तर तपाईँहरूले आफ्नो समय अनुसार है, जस्तो 4 बजे त कसैको स्कुल होला, कसैको चाहिँ तपाईँहरूको चाहिँ के अरे त्यो टाइममा नभ्याइने हुनसक्छ होइन, त्यसले केही फरक पार्दैन। तपाईँहरूको हामीले 4 बजे राखिसकेपछि अर्को दिनको तपाईँहरूले 10 बजेसम्म रातिभरि इक्जाम दिए पनि हुन्छ, बिहानैखेर इक्जाम दिए पनि हुन्छ होइन, बेलुका नै इक्जाम दिए पनि हुन्छ। कतिखेर तपाईँले भ्याउनुहुन्छ, जस्तो आज हामीले 4 बजे राख्यौँ भनेपछि तपाईँहरूले भोलिको 10 बजीसम्म तपाईँले इक्जाम दिन मिल्छ, तर तपाईँहरूले समय चाहिँ 1 घन्टाको छुट्याएर चाहिँ त्यसरी चाहिँ पढ्नुहोला। अनि त्यसै गरेर हामी सधैँ बेलुका 5 बजेदेखि 6:30 बजीसम्म हामी तपाईँहरूमा चाहिँ के गर्छौँ, यो फिडब्याक सेसन क्लास गर्छौँ, जुन चाहिँ यो फर्स्ट पेपरको भएको छ त्यसको चाहिँ हामी फिडब्याक सेसन क्लास गर्छौँ। ईश्वरी प्रसाद पाण्डे सरले चाहिँ तपाईँहरूको फिडब्याक सेसन क्लास चाहिँ गराउनुहुन्छ है। मैले फेरि क्लासको विषयमा चाहिँ तपाईँहरूलाई पुरै मैले तपाईँहरूलाई चाहिँ फेरि तपाईँहरूलाई एकचोटि सरसर त्यो फेरि जानकारी गराउँछु। बेलुका 5 बजेदेखि 6 बजेको एजुकेसनको क्लास हुन्छ। त्यसै गरेर बेलुका चाहिँ 6:30 बजेदेखि 8 बजेको जेके क्लास हुन्छ। 8 बजेदेखि 9 बजेको आइक्यू वा आइसिटी मध्ये कुनै एउटा क्लास हुन्छ। यो भयो तपाईँहरूको फर्स्ट पेपरको क्लास भयो। अब यो सेकेन्ड पेपरको चाहिँ 9 बजेदेखि 10 बजेको टाइममा हामी सेकेन्ड पेपर क्लास गर्छौँ, जसमा अङ्ग्रेजी, नेपाली, त्यसै गरेर गणित, विज्ञान, सामाजिक, प्रावि यी सबै विषयहरू पढे। र इक्जाम हामी फर्स्ट पेपरको इक्जाम डेली गर्छौँ। फर्स्ट पेपरको इक्जाम चाहिँ डेली गर्छौँ, जुन चाहिँ हामी 4 बजे गर्छौँ। 4 बजे दिउँसो तपाईँलाई इक्जामको लिङ्क राखिदिन्छौँ र त्यसपछि तपाईँहरूले आफू समय अनुकूल होइन, 4 बजे भ्याउनेले 4 बजे दिने, 5 बजे भ्याउनेले 5 बजे दिने, 6 बजे भ्याउनेले 6 बजे दिने, बेलुका 9 बजेपछि भ्याउनेले 9 बजेपछि दिने, 10 बजेपछि सेकेन्ड पेपर क्लास सकाएर भ्याउनेले त्यतिखेर दिने। कसैले बिहानै 2 बजे उठेर चाहिँ पढ्ने बानी छ भनेपछि 2 बजे इक्जाम दिन पनि मिल्यो होइन। अनि त्यसै गरेर चाहिँ होइन बिहान फर्स्ट पेपरको यो 5 बजे क्लास सकाउने अनि त्यसपछि 6 बजीदेखि इक्जाम दिन्छु भन्न पनि मिल्यो है। तपाईँहरूले अर्को दिनको 10 बजीसम्म तपाईँले चाहिँ इक्जाम दिन चाहिँ मिल्छ। र सेकेन्ड पेपरको विषयमा चाहिँ हामी के गर्छौँ भनेपछि सेकेन्ड पेपर चाहिँ तपाईँहरूको शनिबार शनिबार चाहिँ हुन्छ। शुक्रबार नै तपाईँहरूलाई हामीले क्वेसन पठाउँछौँ र सब्जेक्टिभ अनुसारको हरेक विषयको सबै छुट्टा छुट्टै नै हुन्छ। हामी 100 मार्क्सकै तपाईँहरूलाई चाहिँ पठाउँछौँ। त्यो चाहिँ शिक्षक सेवा आयोगको सेकेन्ड पेपरको जुन शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार तयार जसरी हुन्छ त्यसरी नै हामीले चाहिँ क्वेसनहरू तपाईँहरूलाई निर्माण गर्छौँ र ती क्वेसनको हामीले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छौँ, क्वेसनहरू शुक्रबार राखिदिन्छौँ र तपाईँहरूले त्यसलाई आफू अनुकूल 3 घन्टाको ठ्याक्क समय छुट्याएर कपीमा लेख्ने र त्यो कपीमा लेखेर तपाईँहरूले चाहिँ मोबाइलबाट स्क्यान गरेर त्यसलाई पिडिएफ बनाएर हामीलाई मेल गरिदिनु पर्ने हुन्छ। हरेक विषयको छुट्टा छुट्टै चाहिँ इमेल हुन्छ। त्यो छुट्टा छुट्टै इमेल तपाईँहरूले पठाइदिइसकेपछि हामी शनिबारको फिडब्याक सेसन क्लासमा चाहिँ त्यो तपाईँहरूका प्रश्नहरू जुन तपाईँहरूले लेखेर चाहिँ पठाउनु भएको छ त्यसको फिडब्याक सेसन गर्छौँ है, त्यसको फिडब्याक सेसन गर्छौँ। र आइतबार चाहिँ हामी त्यसका तपाईँहरूको चाहिँ जुन जुन साथीहरूले पठाउनु भएको छ ती साथीहरूको फिडब्याक त्यतिखेरै आउँछ। Copy checking, live copy checking हुन्छ त्यसलाई चाहिँ होइन। शुक्रबार हामीले क्वेसन तपाईँलाई छोड्ने भयो, तपाईँले लेखेर हामीलाई शनिबार बेलुका तपाईँले 5 बजेसम्म पठाउनुहुन्छ र त्यसपछि ती क्वेसनहरूको हामीले के गर्छौँ तपाईँहरूलाई चाहिँ फिडब्याक सेसन दिन्छौँ र लाइभ कपी नै चेकिङ हुन्छ र आइतबार चाहिँ हामी फिडब्याक चाहिँ दिन्छौँ। हो, त्यसरी चाहिँ हाम्रो चाहिँ प्लानिङ चाहिँ हुन्छ सेकेन्ड पेपरको। र फर्स्ट पेपरको चाहिँ हामीले लिङ्क चाहिँ दिउँसो 4 बजेदेखि 5 बजेको टाइममा राखिदिन्छौँ र तपाईँले आफ्नो समय अनुकूल अर्को दिनको 10 बजीसम्म तपाईँले इक्जाम दिन मिल्छ र त्यसको फिडब्याक चाहिँ तपाईँहरूको 5 बजेदेखि 6:30 बजीसम्म दैनिक रूपमा चाहिँ तपाईहरुको चाहिँ फिडब्याक सेसन चाहिँ हुन्छ है। यो किसिमको रहेको छ। अब तपाईहरुले एडमिसन भइसकेपछि सुन्नुहोस् है, मैले तपाईहरुलाई फेरि भने, तपाईहरुले भर्ना भइसकेपछि डेली फर्स्ट पेपर पढ्ने हो, 3वटा लाइभ क्लास पाउनुहुन्छ। सेकेन्ड पेपर पनि पढ्ने हो, दैनिक 4वटा लाइभ क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, भर्ना हुने बित्तिकै सबै पिडिएफ नोट पाइहाल्नुहुन्छ। त्यसै गरेर डेली अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ, फिडब्याक सेसन क्लास पाउनुहुन्छ है, फिडब्याक सेसन क्लास पाउनुहुन्छ, पिडिएफ नोट, भिडियो रेकर्ड, यी सबै कुराहरू तपाईँले पाउनुहुन्छ र तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म क्लास हुन्छ है। तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले क्लास पाउनुहुन्छ। यो कुराहरू भए। अब म यहाँहरूको फीको बारेमा पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। यहाँ धेरैजना साथीहरूले सोधिरहनु भएको छ फी कसरी पाउनु, के छ फीको बारेमा चाहिँ भनेर चाहिँ। ओके, यो फी चाहिँ हाम्रो यो अस्तिदेखि नै हामीले चाहिँ अफरमा चाहिँ राखिराखेकै थियौँ है, यो अफरमा चाहिँ राखिराखेका थियौँ। र यो अफरको चाहिँ अब यो एकैचोटि चाहिँ अब सकिँदाखेरि चाहिँ अब केही साथीहरूलाई मार्का पर्छ भनेर चाहिँ यो हामीले चाहिँ कन्टिन्यू दिइरहेका थियौँ र अब यो आजबाट चाहिँ सकिन खोजेको है। अब यसमा चाहिँ हामीले के राखिदिएका छौँ भनेपछि यो अफर जुन थियो, यो सरस्वती पूजाको अफर चाहिँ हाम्रो लन्च भएको थियो, त्यसमा चाहिँ जस्तो फर्स्ट पेपर मात्रै पढ्ने हो भनेपछि तपाईँहरूलाई यो 2500 रुपियाँ हो, त्यसमा चाहिँ 500 छुट गरेर 2000 रुपियाँ मात्रै शुल्क लाग्ने। त्यसै गरेर सेकेन्ड पेपर मात्रै पढ्ने साथीहरूको लागि पनि 2500 नै हो, तर तपाईँहरू चाहिँ के अरे दुवै यो अफरमा गर्दाखेरि चाहिँ 2000 रुपियाँ शुल्क लाग्थ्यो र फर्स्ट पेपर र सेकेन्ड पेपर दुईटै पेपर लिँदाखेरि चाहिँ 4500 रुपियाँ थियो भनेपछि यो सरस्वती पूजाको अफरमा चाहिँ तपाईँहरूलाई चाहिँ 3500 रुपियाँ चाहिँ शुल्क थियो है। यो शुल्क चाहिँ 3500 रुपियाँ थियो। तर यो अफर चाहिँ हाम्रो 12 गतेदेखि नै सकिएको। अब यसमा चाहिँ अब धेरै साथीहरू चाहिँ कस्तो भयो भनेपछि एउटा के अरे ओरिएन्टेसन क्लास पनि भएन, डेमो क्लास पनि हामीले हेर्न पाएनौँ, कमसेकम त्यो गरेर मात्रै यसलाई चाहिँ इन गरिदिन पाए हुन्थ्यो भनेर चाहिँ त्यस्तो धेरै साथीहरूले भन्नुभयो। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ भोलिदेखि चाहिँ क्लोज गर्ने हो, आजैदेखि क्लोज गर्न खोजेको हो। तर यसमा चाहिँ हामीले के गरिदिएका छौँ भनेपछि यो पहिलो भर्ना गर्ने है, अब स्वाट्टै तपाईँहरूलाई चाहिँ होइन फी बढ्यो है भन्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ त्यो चाहिँ लाग्न सक्छ भनेर चाहिँ हामीले के गरिदिएका छौँ भनेपछि यदि यहाँहरू साथीहरू यो पहिलो भर्ना गर्ने, तपाईँहरू पहिलो भर्ना गर्ने यदि यो 15 जना भित्र पर्नुहुन्छ भनेपछि अब हुन त हामी एकदमै ठुलो मासमा छौँ, अझै तपाईँहरू 484 जना हामीहरू तपाईँहरूमा चाहिँ अहिले जोइन भइरहेका छौँ भनेपछि यो अब 15 जना चाहिँ कमै हुनसक्छ। तर यो अफिसको चाहिँ अफर अनुसार चाहिँ यो पहिलो 15 जनालाई चाहिँ पहिलो भर्ना गर्ने 15 जना साथीहरूको लागि चाहिँ तपाईँहरूले फर्स्ट पेपर पढ्नुहुन्छ भनेपछि 2000 मात्रै तिर्दा हुन्छ, सेकेन्ड पेपर पढ्नुहुन्छ भनेपछि 2000 मात्रै तिर्दा हुन्छ र फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटै पेपर यदि तपाईँहरू पढ्ने हो भनेपछि तपाईँहरूले 3500 रुपियाँ चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यो 15 जनाबाट हामी यो 16 जना भएर चाहिँ यो अफरलाई चाहिँ त्यसपछि हटाउँछौँ। त्यसमा चाहिँ पछि के हुन्छ, धेरै त्यस्तो महँगो हुने त होइन। फर्स्ट पेपर पढ्नेलाई चाहिँ कति लाग्छ भनेपछि 2500 लाग्छ, सेकेन्ड पेपर पढ्नेलाई 2500 लाग्छ र दुवै पत्र पढ्नेलाई चाहिँ साथीहरूको लागि चाहिँ यो 4500 रुपियाँ शुल्क लाग्छ है। यो किसिमको चाहिँ सुविधा रहेको छ। अब तपाईँहरू यदि साथीहरू पढ्न चाहनुहुन्छ भने चाहिँ जोइन हुन सक्नुहुन्छ। र अब यहाँहरू साथीहरूका केही जिज्ञासाहरू छन् भनेपछि तपाईँले राख्नुहोला, म तपाईँहरूका जिज्ञासाहरू म यहाँ चाहिँ सेन्ड गर्छु है त। विषयगत फिडब्याक कहिले हुन्छ र हजुर भन्नुभएको छ। मैले फेरि भने अघि तपाईँले सुन्नु भएन जस्तो छ। हामी के गर्छौँ, शुक्रबार बेलुका तपाईँहरूलाई चाहिँ क्वेसन सेट पठाउँछौँ, जुन चाहिँ फुल 10वटै क्वेसन हुन्छ, जस्तो शिक्षक सेवा आयोगले सोध्ने हो त्यस्तै हुन्छ है, एउटा कुरो। अनि त्यसै गरेर शुक्रबार हामीले पठाइसकेपछि तपाईँहरूले आफ्नो समय अनुकूल मजाले चाहिँ बसेर तपाईँले लेख्ने, एउटा सफा पेनमा चाहिँ मजाले तपाईँले कपीमा लेख्ने र त्यसपछि त्यसलाई तपाईँले मोबाइलको अहिले एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसनलाई स्क्यान गर्ने र त्यो स्क्यान गरिसकेपछि त्यसलाई पिडिएफ बनाएर हामीले इमेल तपाईँहरूलाई पठाउँछ, त्यो इमेल तपाईँहरूले चाहिँ सेन्ड गरिदिनुपर्छ है। अनि त्यसपछि शनिबार चाहिँ हामीले एउटा फिक्स टाइम दिएको हुन्छ, त्यो फिक्स टाइममा तपाईँहरूले चाहिँ के गर्नुपर्छ भनेपछि के अरे त्यो उसमा चाहिँ लाइभ कपी चाहिँ लाइभ चेकिङ हुन्छ। यो छुट्टै तपाईँहरूलाई पठाउने होइन कि सबै साथीहरूले हेर्ने, कसले लेखेको कसले लेखेको छ सबै हेर्ने। अनि त्यसपछि मजाले चाहिँ त्यो कति नम्बर आउँछ, के हुनुपर्ने, के बिग्रियो, के बिग्रिएन हैन, आफ्नो कति नम्बर आउँछ, लाइभ चेकिङ हुन्छ र त्यसको फिडब्याक चाहिँ हामी आइतबार गर्छौँ भन्न खोजेको चाहिँ है। 2 दिन तपाईहरुको लाइभ चेकिङ एक दिन र त्यसै गरेर फिडब्याक अर्को दिन गरेर 2 दिन हामी कन्टिन्यू त्यसैमा चाहिँ बस्छौँ भन्न खोजेको है। ओके, ल